धादिङको नीलकण्ठ नगरपालिका 8 मैदी भन्ज्याङमा मिनी ट्रक दुर्घटना। ग 1 ख 8012 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा 6 जनाको मृत्यु, 30 जनाभन्दा बढी घाइते। मकवानपुरको एभरेस्ट पानोरमा रिसोर्टमा 8 भारतीय पर्यटकको मृत्यु, निसासिएर मृत्यु भएको हुन सक्ने अनुमान। मृत्यु हुनेमा 4 बालबालिका, 2 महिला र 2 पुरुष, मृतक सबै भारत केरलाको भएको प्रहरीको भनाई। उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ स्थित ह्याम्स अस्पताल ल्याइएकोमा 8 जनाको होटलमै मृत्यु भएको अस्पतालद्वारा जानकारी। मृत्यु भएका सबैको शव पोस्टमार्टमका लागि काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल ल्याइयो। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीद्वारा विराटनगर स्थित आइसिपीको संयुक्त उद्घाटन, सम्बन्ध थप उचाइमा पुगेको प्रधानमन्त्री द्वयको भनाई। प्रधानमन्त्री केपी ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई गराए दुई देशबीच थाती रहेका मुद्दा सुल्झाउने बेला आएको स्मरण। प्रधानमन्त्री ओलीले दिए भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणका लागि निम्तो। अबको दशक भारत नेपाल सम्बन्धको स्वर्णिम दशक बन्ने भारतीय प्रधानमन्त्री मोदीको भनाई। आफूलाई प्रधानमन्त्री ओलीले नेपाल भ्रमणको निमन्त्रणा गरेकोमा गर्व महसुस भइरहेको भारतीय प्रधानमन्त्री मोदीको भनाई। नेपाली भाषामा माघे सङ्क्रान्तिको शुभकामना दिएर मन्तव्य सुरु गरेका प्रधानमन्त्री मोदीले नेपाली भाषामै तपाईहरू सबैलाई धेरै शुभकामना भन्दै मन्तव्य टुङ्ग्याए। भावी सभामुखका लागि प्रस्तावित नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद अग्निप्रसाद सापकोटाले गराए सभामुखका लागि मनोनयन दर्ता। सापकोटाको उम्मेदवारीमा नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङको प्रस्ताव तथा देव गुरुङ, लक्ष्मणलाल कर्ण र ओन्सरी घरतीको समर्थन। सभामुखमा उम्मेदवारी नदिने नेपाली कंग्रेस संसदीय दलको निर्णय। संसदमा स्पष्ट बहुमत भएको नेकपाले उम्मेद्वार प्रस्तुत गरिसकेकाले उम्मेदवारी नदिने निर्णय गरिएको कंग्रेसद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र पर्यटन मन्त्री योगेश भट्टराई बीचको टकरावले नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत छनौट प्रक्रिया लम्बियो। सीईओ छनौट समितिले बनाएको सर्ट लिस्टप्रति प्रधानमन्त्रीले असन्तुष्टि जनाएपछि समितिको बैठक अनिश्चितकालका लागि स्थगित। मधेसकै मेरुदण्ड मानिने हुलाकी सडक निर्माणमा प्रयोग भएका सामग्रीलाई लिएर स्थानीयवासी र कर्मचारी बीच विवाद। कर्मचारीकै मिलेमतोमा गुणस्तरहीन सामग्रीको प्रयोग भएको स्थानीयको आरोप। नेपाल भ्रमणमा रहेकी बेल्जियमकी अधिराजकुमारी एस्त्रिदले गरिन् भक्तपुरका सम्पदाको अवलोकन। भक्तपुरको दरबार स्क्वायरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गरे उनलाई स्वागत। एक साताको भ्रमणमा रहेकी एस्त्रिदले विश्व सम्पदामा सूचीकृत भक्तपुर दरबार स्क्वायर क्षेत्र, पाँचतले मन्दिर लगायतका सम्पदाको अवलोकन गरिन्। उनलाई भक्तपुरमा प्रचलित नवदुर्गा देवी नाच, सिंह नाच, लाखे नाच, ख्याप्याख लगायत नाच देखाइयो। ब्याङ्कहरूले धेरै नाफा कमाएको देखेर नआत्तिन उद्योगी व्यवसायीलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह। 15 अर्ब पुँजी भएका ब्याङ्कले 2-3 अर्ब रुपियाँ नाफा कमाउनु धेरै नभएको मन्त्री खतिवड़ाको भनाई। देशको अर्थतन्त्र सकारात्मक हुनुमा ब्याङ्कहरूको भूमिका महत्त्वपूर्ण हुने मन्त्री खतिवड़ाको धारणा। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले विद्यालय शिक्षा विषयक राष्ट्रिय सम्मेलन गर्ने। प्याप्सनको आयोजना र सिटिएफ नेपालको सह आयोजनामा माघ 9 र 10 गते काठमाडौँमा सम्मेलन हुने। पुरानै विधि र ढङ्गले अगाडि बढिरहेको नेपालको शिक्षा प्रणालीलाई समय सापेक्ष रूपमा अगाडि बढाउन सम्मेलनले सहयोग पुर्याउने अपेक्षा।
कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनमा कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर। कार्यान्वयनको पहिलो चरणमा आर्थिक तथा प्राविधिक कारणले निर्माण पूरा हुन नसकेका कर्णालीका विभिन्न जिल्लामा रहेका लघु तथा साना जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिने। माघ 9 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको अपिल। निर्वाचनको मौन अवधि सुरु भइसकेकाले सो अवधिमा आचार संहिता विपरीतका काम कारबाही नगर्न राजनीतिक दलहरूमा अपिल। फेसबुक, भाइबर तथा एसएमएस लगायत कुनै पनि विद्युतीय माध्यमको प्रयोग गरी मत माग्ने काम नगर्न पनि आयोगको आग्रह। सरकारले चिनी उद्योगीलाई उखु किसानको बक्यौता भुक्तानी गर्न दिएको समयसीमा सकियो। तोकिएको समयसीमामा किसानले पुरै भुक्तानी पाएनन्। सरकारलाई चिनी उद्योगीले गराए सबै रकम तोकिएकै मितिमा उपलब्ध गराउन नसक्ने जानकारी। सप्तरीको अग्निसायर कृष्णा सावरण गाउँपालिका 1 का अध्यक्ष सुशील कुमार चौधरीको दुर्घटनामा परी मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जन्डोल सडक खण्डमा चौधरी आफैले चलाएको मोटरसाइकल दुर्घटनामा पर्दा उनको मृत्यु। नेपाल मिडिया काउन्सिल विधेयकमा प्रस्ताव गरिएको दण्ड जरिवाना सम्बन्धी प्रावधान हटाउने विषयमा सहमति। काउन्सिललाई आचार संहिता उल्लङ्घन भए नभएको नियमन गर्ने नियमनकारी निकायको रूपमा राख्ने विषयमा सांसदहरूबीच सहमति। विधेयकमाथिको दफावार छलफल बाँकी रहेकाले समिति संशोधनकर्ता र सरकारका धारणा समेटेर अन्तिम प्रतिवेदनको तयारीमा। गुल्मी जिल्ला अदालत बन्यो प्रदेश 5 अन्तर्गतको सबैभन्दा बढी मुद्दा फर्छ्यौट गर्ने अदालत। गत पुस मसान्तसम्म 152 मुद्दा फर्छ्यौट गर्नुपर्नेमा गुल्मी जिल्ला अदालतले 158 मुद्दा फर्छ्यौट गर्यो। द्वापर युगमा भगवान रामले वनवासको क्रममा तपस्या गरेको सुनसरीको रामधुनी प्रचार प्रसारको अभावमा सुनसान। रामधुनीको उचित प्रचार प्रसार हुन सके धार्मिक पर्यटकका लागि यो उत्कृष्ट गन्तव्य बन्न सक्ने स्थानीयको भनाई। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 8 बिलन्दु गाउँका स्थानीय आफ्नो गाउँको खाल्डाखुल्डी सडक मर्मतका लागि श्रमदानमा जुटे। सामान्य विकासे काम गर्न पनि राज्य तथा अन्य निकायको मुख ताक्ने चलन बढिरहेका बेला श्रमदानमा जुटेर बने उदाहरणीय। चुरे क्षेत्रमा लामो समयदेखिको अवैध नदीजन्य सामग्री उत्खनन रोकिएन। उत्खननका कारण चुरेको वन क्षेत्र मासिँदै प्राकृतिक प्रकोपको जोखिम पनि बढ्यो। विदेश स्थित कूटनीतिक नियोगमा सैनिक सहचारी र सल्लाहकार थप गर्न सरकार समक्ष नेपाली सेनाको प्रस्ताव। 6 मुलुकमा सैनिक सहचारी र राष्ट्रसङ्घमा सुरक्षा सल्लाहकार राखेको सेनाद्वारा रक्षा मन्त्रालय मार्फत तत्काल थप 5 स्थानमा सैन्य सहचारी माग। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा खुलेका मदिरा र भट्टी पसल हटाउने। काठमाडौँ महानगरपालिका 7 नम्बर वडा कार्यालय र सामुदायिक प्रहरीको संयुक्त पहलमा मदिरा पसल हटाइने। सो क्षेत्रका अव्यवस्थित फूल तथा पूजा सामग्री पसल र मासु पसल पनि हटाइने। नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय गजल महोत्सव आयोजना गर्दै गजल विधाप्रति युवा पुस्ताको बढ्दो अभिरुचि र आकर्षणलाई ध्यानमा राखेर राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा गजल महोत्सव आयोजना गरिने। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव। हाल देशको पश्चिमी भूभागमा सामान्य बदली र अन्य भूभागमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी।